प्रकाश भुजेलका दाई साइलाकी श्रीमती चाहिँ पशुपतिमा डाको छोड्दै आफ्नो श्रीमानलाई ढाक्दै रुनिरहनु भएको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यता।
रुनुहुन्न है। अब के गर्नु, सबैले अर्कोलाई परे जस्तो हुन्छ, सबैको एउटै हो, त्यस्तो मनमा लिनुहुन्न है। आफूले सम्हाल्नुपर्छ, बुझाउनुपर्छ। रोएर अब के गर्नु, फर्केर आउने होइन।
दर्शकवृन्द,
छोराछोरी छन्, अब आफूले त एकदम मन पीडित भइहाल्छ, मन बाँध्नु
तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, प्रकाश भुजेल रुँदै रुँदै पशुपति आर्यघाटमा आफ्नो दाईको अन्त्येष्टिको लागि पुग्नु भएको छ। उहाँले आफूलाई सम्हाल्न सक्नुभएको छैन, आँखाभरि आँसु छ र निकै भावुक हुनुहुन्छ उहाँ।
हो, म यहाँ प्रकाश भुजेल।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ प्रकाश भुजेल रुँदै आफ्नो दाईलाई अन्तिम लागि पुग्नु भएको छ। दर्शकवृन्द,
छोराछोरी छन्, अब आफूले त एकदम मन पीडित भइहाल्छ, मन बाँध्नु।
तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, प्रकाश भुजेल रुँदै रुँदै पशुपति आर्यघाटमा आफ्नो दाईको अन्त्येष्टिको लागि पुग्नु भएको छ। उहाँले आफूलाई सम्हाल्न सक्नुभएको छैन, आँखाभरि आँसु छ र निकै भावुक हुनुहुन्छ उहाँ।
के भने? हो, म यहाँ प्रकाश भुजेलको गुरुको दाईको।
प्रकाश भुजेलका दाई साइलाकी श्रीमती चाहिँ पशुपतिमा डाको छोड्दै आफ्नो श्रीमानलाई ढाक्दै रुनिरहनु भएको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यता।
रुनुहुन्न है। अब के गर्नु, सबैले अर्कोलाई परे जस्तो हुन्छ, सबैको एउटै हो, त्यस्तो मनमा लिनुहुन्न है। आफूले सम्हाल्नुपर्छ, बुझाउनुपर्छ। रोएर अब के गर्नु, फर्केर आउने होइन, गाह्रो हुन्छ है, आफूलाई गाह्रो हुन्छ, रुनुहुन्न है।
अब खोइ त त्यो अब भयो होइन, भएको भएदेखि यहाँ सुन्नु त।
अब
कसले त्यो ऊ छर्ने मान्छे अगाडि बस्नु, तपाईँ
बुर्की छर्दै।
ए त्यहाँ पछाडि अब त्यो अर्को त्यो लाभाहरू छर्ने मान्छे बसौँ होइन, हो त्यो
हुँदैन नि, हामी त्यहीँ बस्नु पर्ने।
यहाँ त यसो यहाँ
एकछिन अब चढाउनै बाँकी होला, एकछिन पख।
पख एकछिन। धुप सल्का हो, धुप सल्का हो, धुप सल्काउनु।
गाडीबाट ल्यायो होला नि।
ल यो एकजना कसले उ गर्ने? सल्काएर
उठाउनु यो कस्तो दुईजनाले दुईजनाले गर्ने कि?
तपाईँले देख्न सक्नुहुन्छ प्रकाश भुजेल एकदमै दुखी हुनुहुन्छ। उहाँको आँखाभरि आँसु छ। आफ्नो भाइको यो अन्तिम घडीमा चाहिँ उहाँ साथमा हुनुहुन्छ। पशुपति आर्यघाटमा पुगेका छौँ अहिले हामी सबैजना।
अब माथि नै बस्यो हुन्छ, माथि यहाँ पानी आउँछ।
दर्शक यति बेला चाहिँ प्रकाश भुजेलका भाइ साइला भुजेलको चाहिँ टिचिङबाट पोस्टमार्टम गरिसकेपछि उहाँको शव चाहिँ अन्त्येष्टि गर्नको लागि चाहिँ पशुपति आर्यघाटमा पुर्याइएको छ। तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ हामीले। तपाईँहरूले पक्कै पनि उहाँलाई चाहिँ अन्तिम सहानुभूति दिनुहुनेछ भन्ने आशा छ। र प्रकाश भुजेल एकदमै दुखी पनि हुनुहुन्छ बिचरा। दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ यति बेला प्रकाश भुजेल आफ्नो दाइको अन्त्येष्टिको लागि पशुपति पुग्नु भएको छ र उहाँ रुँदै रुँदै आफ्नो दाइको अन्त्येष्टिको लागि पशुपति आर्यघाटमा पुग्नु भएको छ। उहाँले आफूलाई सम्हाल्न सक्नुभएको छैन, आँखाभरि आँसु छ, रुँदै डाको छोड्दै रुँदै चाहिँ पशुपतिमा आउनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ।
योभन्दा स्वर्गमा बास होस् दाइको, एकदम दाइलाई दुःख नपरोस् बाटोमा।